म 2 देखि 3 वर्ष चाहिँ लोकसेवालाई छुट्याउनु भन्छु कि, 2 देखि 3 वर्ष चाहिँ लोकसेवालाई चाहिँ छुट्याउनु भन्छु कि मैले चाहिँ, होइन। पहिलो वर्ष तपाईँहरूलाई सिलेबस बुझ्दै जान्छ, लोकसेवा पढ्न पहिलो वर्ष त यता र उता तिरिमिरी हुँदै गइसक्छ एभरेज स्टुडेन्टलाई। कोही पहिल्यैदेखि घरमा सेल्फ स्टडी हुन्छ, प्यारेन्ट्सहरू दाइ दिदीहरूले पढ पढ भन्ने किताब लगिदिया हुन्छ ह्याप्पी बर्थडेमा, उनीहरूले पढिरहेको हुन्छ, उनीहरूले पहिलो वर्ष 1-2 महिनामै कभर गरिहाल्छन्। नभए केही थाहा छैन, आफ्नो फ्यामिली रिलेटिभ्समा कोही पनि छैन, कोहीले तपाईँलाई सजेसन दिइरहेको छैन, एकैचोटि आउनुभयो भने सुरुमा तपाईँ सिलेबस र टपिक्स सर चिन्दै जान्छ, सरको अनुहार चिन्दा चिन्दै जान्छ, सरको बानी व्यवहार अनुहार, यो सर ठिक छ, यो ठिक छैन, यो राम्रो यो नराम्रो भन्दै एक सिजन गइहाल्छ। दोस्रो वर्ष तपाईँको बेस्ट तयारी भइसकेको हुन्छ। दोस्रो वर्ष चाहिँ तपाईँ मैले यो जुनीमा कुबेर सरलाई रियलमा देख्न पाउँछु कि पाइन्छ, सबले पाइन्छ। अनि दोस्रो वर्ष चाहिँ तपाईँ एकदम बेस्ट तयारी भइसकेको हुन्छ, नाम निस्किहाल्छ कि 8 महिना 10 महिना तयारी गर्नेको अब नाम निस्किन सुरु हुन्छ कि। र कहिलेकाहीँ अब भाग्यले साथ दिएन, पढेका क्वेसन आउँदैनन्। हाम्रो मेहनत फर्स्ट हो, मेहनत पहिलो प्राथमिकता हो। दोस्रो चाहिँ लकले पनि भर पर्छ। लक अब तपाईँले दसौँ बिसौँ हजार क्वेसन पढ्नुभयो, इक्जाममा आएका ती 25वटा 50वटा क्वेसन जिन्दगी नदेखेका क्वेसन देखियो भने काम छ त, कसले गर्छ त्यो? तपाईँहरूले भन्ने मात्र होइन, त्यो कसैको पनि मिल्दैन कि, त्यो सरहरू कसैको पनि मिल्दैन कि। हामीले हजारौँ हजार क्वेसनहरू हेरिसकेका हुन्छ होइन, हजार सयौँ प्याटर्नहरू दिमागमा हुन्छ, तर जिन्दगी कहिल्यै प्रयोग नभएको प्याटर्नको क्वेसन आइदियो, अब कसको आउँछ? कसैको पनि मिल्दैन। त्यसमा चित्त दुखाउनु हुँदैन। त्यो कतिको ब्याड लक हुन्छ कि, ब्याड लक चाहिँ 4-5 वर्ष सर म लागिरहेँ भएन भन्छ नि, त्यो ब्याड लक हो कि। त्यही चाहिँ पढाइ हुन्न, त्यही चाहिँ आइदिरहेको हुन्छ कि, त्यही चाहिँ छोड्या हुन्छ, त्यही चाहिँ आइदिया हुन्छ होइन। हो त्यस्तो ब्याड लक पनि हुन्छ कतिको चाहिँ। कतिको चाहिँ भाग्यमानी हुन्छन्, थोरै पर्छन्, जे जे पढ्यो त्यही त्यही फ्याट फ्याट आउँछ, पहिलो लटमा निकालिदिन्छ, लौ 3 महिनामा नाम निस्क्यो भने चाहिँ अरूलाई त के भयो भनेर अरूलाई तताइदिन्छन् होइन। अब फेरि लक्कीले हो क्या, त्यो चाहिँ लक्की पर्सनहरू हो कि 3 महिना हुन्छ निस्किन्छ कहिलेकाहीँ त। अब पढाइ पढाइ आइदियो, रिटर्न राम्रो स्किल पहिलेदेखि लेखन चाहिँ राम्रो भएकोले त निकालिहाल्छ नि होइन। त्यस्तो पनि हुनसक्छ, त्यो चाहिँ भाग्यले पनि हो कि निधारमा छैटौँ दिनमा भ्याट निस्कियोस् भनौँ त भ्याटै हुनसक्छ नि त होइन, त्यस्तो हुन्छ। त्यो भएको हुनाले 2-3 वर्षलाई चाहिँ एकदम खटिनुहोस्, एकदम लाग्नुहोस्, मेहनत गर्नुहोस्, छोडिदिनुहोस्। त्यो 1 वर्ष 2 वर्षको समय चाहिँ जीवनमा त्यति उमेर कमै हो मेरो भनेर नि पढ्नुहोस् कि। अस्ति मैले भनेको थिएँ होइन, 80 वर्ष हुनुहुन्छ भने 1 वर्ष घटेर 79 वर्ष बाँचे सम्झिनुहोस्, 1 वर्ष मरेर लोकसेवा पढ्नुहोस्। हो, शिक्षक सेवा आयोग, लोकसेवा आयोग, सुरक्षा निकाय जे पढिनु भयो। 2 वर्ष चाहिँ 80 वर्षमा 78 वर्ष बाँचे सम्झेर 2 वर्ष मरेतुल्य भएर पढिदिनुहोस्, नाम निस्किन्छ, निस्केपछि करियर बन्छ। तर 2-3 वर्ष फुल्ली लाग्ने भनेको मैले भनेको स्टाइल भनेको चाहिँ फुल्ली हो भनेको फुल्ली हो कि फेरि। अब म सर कुबेर सरले भनेको छ 3 वर्ष भनेको छ भनेको 3 चोटि फर्म भर्नुहोस् भने होइन कि, मैले 3 पटक फर्म भर भनेको होइन, 3 वर्ष म्याक्सिमम 3 वर्ष भनेको छु। 1 वर्ष हो मेरो चाहिँ 6 देखि 8 महिनादेखि तपाईँको नाम निस्किन सुरु हुन्छ। अब कतिपय पोस्टिङ हुँदै हुँदै जानुहुन्छ होइन, नसक्दा कहिलेकाहीँ ब्याड लक हुँदा 3 वर्षसम्म चाहिँ तपाईँ म्याक्सिमम 3 वर्षसम्म मरेर लाग्नुहोस्, निरन्तर लाग्नुहोस् कि त्यो दसैँ तिहार बिदा यो होली छठ।